उपस्थित हुनुहुने यहाँहरू सम्पूर्ण भक्तजनहरूमा म राधे राधे भन्न चाहन्छु। राधे राधे। ए है ए है लु, यहाँले सधैँ टेलिभिजनको पर्दामा देख्नुभयो, आज यहाँ आएर बोल्न पाएको छु। के त भन्दाखेरि आखिरमा हो नि त, यो चाहिँ मेरो थेगो हो। यहाँले सधैँ मन पराइदिनुहुन्छ, नेपाली टेलिभिजनको पर्दामा सधैँ हेर्नुहुन्छ। यहाँहरूलाई सधैँ दुःख पर्दा यहाँहरूलाई हँसाउने यहाँहरूको प्रिय कलाकार म कमलमणि नेपाल। मलाई अर्को मेरो चारित्रिक नाम खोपीका बाबुले भनेर चिन्नुहुन्छ। यहाँहरू सबैजनालाई, यहाँहरू सबैजनाप्रति नमन। मैले यो 18 गते, श्रावणको 18 गते प्रदर्शन हुने चलचित्र मोदी विधिमा अभिनय गर्ने अवसर प्राप्त गरेको छु। पक्कै पनि यहाँहरूले त्यो माया, त्यो सद्भाव र आशीर्वाद दिनुहुन्छ भन्ने विश्वास लिएको छु। र यो भव्य समारोहमा यहाँहरू आइरहँदा यहाँहरू सबैले आफ्ना चिन्ताहरू, पिरहरूलाई एकतिर थाती राखेर यहाँ आउनु भएको छ यो भव्य समारोहमा। र राधिका दासीज्यूको प्रवचनबाट मन्त्रमुग्ध हुनुहुन्छ। उहाँ यसै पनि विख्यात हुनुहुन्छ। उहाँको प्रवचन सुन्न पाउनु नै हाम्रो लागि गौरवको कुरा हो र हामी सधैँ नतमस्तक छौँ, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यति नै भन्न चाहेँ। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, हाम्रो चलचित्रलाई माया गरिदिनुहोस्। धेरै धेरै धन्यवाद हामीलाई यहाँ यो ठाउँमा आउने अवसर प्रदान गर्नुभएकोमा। समारोह समिति जति पनि हुनुहुन्छ यहाँहरू सबैजनालाई सम्मान गर्न चाहन्छु। जाँदा जाँदै एउटा सानो भजनको एउटा टुक्का गुनगुनाएर जान्छु। मैले सधैँ गाउने त चिउरीको चिल्लो पात हो, म आज त्यो गाउँदिनँ किनभने यहाँहरू सधैँ त्यो पर्दामा देख्नु भएको छ। त्यो भएर चिउरीको चिल्लो पात भन्ने गीत गाउँदिनँ, अर्कै। ए कृष्ण बजाइदेऊ न मादलु रङको रङको, पीर व्यथा भुलाइदेऊ यो मनको। ए कृष्ण बजाइदेऊ न मादलु रङको रङको, पीर व्यथा भुलाइदेऊ यो मनको। उडी जाने पुतलीको पानी मुनि छाया, उडी जाने पुतलीको पानी मुनि छाया, कृष्णजीलाई सधैँ सधैँ राधिकाको माया। ए कृष्ण बजाइदेऊ न मुरली रङको रङको, पीर व्यथा भुलाइदेऊ यो मनको, पीर व्यथा भुलाइदेऊ यो मनको। नारायण राधे राधे, धन्यवाद गुरु।
कमल दाईले कति मिठो भजन गाएका, कमल दाईले कति मिठो भजन गाएका, कृष्ण भजन गाउँदा कृष्ण कतै टुक्रुक्कै आएका, जोरदार ताली बजाइदिनु होला। यति बेला इन्द्रेणी सेवा समाज आदरणीय कृष्ण।
स्वागत छ।
हजुर धन्यवाद।
आज चाहिँ हाम्रो यस पशुपति कोटिहोम महायज्ञमा विशेष आज धार्मिक कर्ममा जुट्नु भएको छ। यो पशुपति कोटिहोम महायज्ञमा योभन्दा पहिले पक्कै सुन्नु भएको थियो होला कोटिहोम लाग्दैछ भन्ने कुरा, अनि कस्तो लाग्यो आज तपाईँ प्रत्यक्ष दर्शन गर्न आउँदा?
सुने। होइन, अब यसै पनि हिन्दू सनातन धर्मको पवित्र स्थल पशुपतिको प्राङ्गणमा भइरहेको यो कार्यक्रम त त्यसै पनि भव्य सभ्य त्यसै पनि छ, किनभने यसै पनि हजारौँ लाखौँ तीर्थयात्रीहरूको हरेक दिन आउने र जाने क्रम हुने ठाउँमा यतिको भव्य समारोह हुँदाखेरि त नराम्रो भन्ने त कुरै भएन। त्यसै पनि हाम्रो हिन्दू सनातन धर्मप्रति अत्यन्तै आस्था राख्ने यति धेरै धर्मावलम्बीहरू हुनुहुन्छ, यति धेरै चाहिँ भक्तहरू हुनुहुन्छ। त्यहीमाथि आजको दिन चाहिँ राधिका दासीज्यूको कथा वाचन श्रवण गर्नलाई आउनुभएका यति धेरै मान्छेहरू देख्दाखेरि त मलाई त मजा लाग्यो। त्यो भएर अहिले एउटा भजन पनि थोरै गुनगुनाएँ। म यसै पनि भजन गाउन जान्ने मान्छे त होइन, तर म्युजिक बजाइदिनु भएर झन् मिठो सुन्ने होला सम्भवतः। म आफैलाई आनन्द लाग्यो गाउँदाखेरि पनि। त्यो भएर गजब छ यो समारोह। जे उद्देश्यका लागि गरिएको छ त्यो उद्देश्य प्राप्त गर्नका लागि यो सब समारोह भव्य छ।
अब तपाईँको तर्फबाट आम भक्तजनहरूलाई चाहिँ के आह्वान गरिदिन चाहनुहुन्छ?
होइन, हामी यसै पनि हिन्दू सनातन धर्म मान्नेहरू जति पनि छौँ, वास्तवमा हाम्रो धर्ममा कुनै पनि विरोधाभास छैन। हामीले कसैलाई निच पनि भन्दैनौँ, कसैलाई उच पनि भन्दैनौँ, हामी सबै बराबर छौँ। त्यो भएर हिन्दू धर्म साँच्चै नै सम्मानित धर्म हो मेरो लागि चाहिँ। अरू धर्महरूमा अनेकौँ खालका विवादहरू आउँछन्, अनेकौँ खालका, अब अरू धर्म यो त्यो भनेर नभनौँ, हामीले देखिरहेका छौँ, देख्नेले देखेका छौँ, बुझ्नेले बुझेका छौँ। तर हामीले कसैलाई पनि यो निच, यो चाहिँ खराब भनेर कसैलाई पनि भन्दैनौँ। खराब मान्छे खराब हुन्छ, कहिले पनि धर्म खराब हुँदैन। त्यो भएर अझै पनि हामी जुन धर्म लिएर बाँचेका छौँ त्यो धर्मलाई सम्मान गरौँ, सबैले सबैलाई माया गरौँ, सबैले सबैलाई सम्मान गरौँ। Thank you. त्यही
हजुर, अब तपाईँको चलचित्र पनि बजारमा आउँदैछ छिट्टै। यो चलचित्रले पनि अझ हिन्दू धर्मलाई प्रमोसन गर्ने अर्थात् हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने खालको के कस्तो त्यहाँ हेर्न पाइन्छ हामीले?
यस्तो छ। अब हामीले मानिआएको केही केही चिजहरू छ, मिथमाथि पनि चलचित्रहरू बनेका छन्, हाम्रै गाउँघरका कथामाथि पनि चलचित्र बनेका छन्। त्यसै पनि यही पवित्र स्थलमा खिचिएको पशुपति प्रसाद हुँदै भस्मडनसम्मका चलचित्रहरू बनेका छन्। अब हाम्रो चलचित्र चाहिँ थोरै कस्तो छ भने हामी भूतप्रेतमा कतिको विश्वास गर्छौँ भन्ने कुरा हो। हुन त विशेष मात्रामा हिन्दू धर्म मान्नेहरूले पनि भूतप्रेतलाई नमाने होइनन्, धामी झाँक्रीलाई पनि नमाने होइनन्, तान्त्रिक विद्यालाई तन्त्र विद्यालाई पनि नमाने होइन। लगभग लगभग त्योसँगै सम्बन्धित चलचित्र हो। थोरै गाउँको कथा जोडिएको छ। यसै पनि त्यो विषयमा काहीँ न काहीँ कतै न कतै हाम्रो संस्कारदेखि लिएर विभिन्न कुराहरू जोडिएका छन् चलचित्रमा। त्यो भएर हाम्रो धर्मसँग सम्बन्धित नै हो। आउँदैछ मोदी बेनी यो साउनको 18 गते, शिवको महिना। त्यसैले सबैजनाले आशीर्वाद दिनुहोला, माया दिनुहोला, प्रेरणा दिनुहोला, सद्भाव दिनुहोला। धन्यवाद।
धन्यवाद।
हस्।